म राजा त राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, तर राजा चाहिँ दलित हुनुपर्छ भन्ने मान्छे हो क्या फेरि म त, होइन? नै सुन्नु न, श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको ठाउँमा श्री 5 बडा महाराज धीराज खगेन्द्र वीर विक्रम शाहदेव हुन्छ भने म त राजा पक्षमा छु के। नारायण खोलौँ। अब त्यो अहिले तपाईँले हेरेको ठाउँमा ज्ञानेन्द्र शाहले मलाई यसो नमस्कार गरेको रहेछ, म चाहिँ यसो गरेर उभिएको रहेछ त्यहाँ, होइन? न हो, मलाई चाहिँ ज्ञानेन्द्र शाहले यसो नमस्कार गर्नुभएको रहेछ, होइन? म चाहिँ हात यसो गरेर उभिएको रहेछु, पुरै त्यो एउटा बगैँचाभित्र यसो गरेर बसिरहेको रहेछ, होइन? यस्तो त नगर्नु न, अब त्यस्तो पनि हुन्छ। त्यो त त्यो एउटा उमेरले बाकै उमेरको मान्छेले पनि को बादी यो बादी त्यो बादी छोडिदिनु, सब कुरा कहाँ पुगिसक्यो, रेल छुटेर कहाँ पुगिसक्यो, तपाईँ फर्केर फेरि त्यो नागार्जुनमा कहाँ हिँड्यो मान्छेलाई। त्यसैले त्यस्तो पनि कहाँ होला र, त्यो कम्तीमा चाहिँ अलिकता त्यो यसमा त एउटा सामान्य ऊ पनि लाउन सकिन्छ। त्यसैले गर्दा दलितहरू राजावादी हुन सक्दैनन्, यो कुरा स्पष्ट हुनु पर्यो। तपाईँ राजावादी हो कि होइन? दलित राजाको पक्षमा छैन, दलित जनताको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, गणतन्त्रको पक्षमा छ। जनताको प्रतिनिधिले शासन गर्ने, by the people, to the people, for the people, जनताले जनताद्वारा जनतामाथि गरिने व्यवस्था लोकतन्त्र डेमोक्रेसीको पक्षमा दलित छ र यो डेमोक्रेसीलाई थप मजबुत बनाउने सन्दर्भमा दलित थप बलियो भयो। तर अहिले मुद्दा सानो भयो, तपाईँ ठुलो हुनुभयो, मान्छे ठुलो भयो, मुद्दा सानो भयो, यसै छोडिदिउँ भने न्यायाधीश डराएर छोडिदिउँ भन्लान् भन्ने परेर चाहिँ हामीले यस्तो खालको फैसला आएको हुनसक्छ भन्ने चाहिँ त्यहाँ साथीभाइहरूको एउटा खालको छलफल भयो। त्यसैले अहिले तपाईँले भनेको जस्तो जे मुद्दा ममाथि लागेको छ मित्र, त्यो मुद्दा राजनैतिक मुद्दा हो, त्यो कुनै अपराधको मुद्दा होइन। सामूहिक बलात्कार, सामूहिक ठगी, सामूहिक बदमासी, सामूहिक हत्याको मुद्दा होइन। राजनैतिक रूपमा माइतीघर मण्डलामा उभिएर तपाईँकै क्यामेरामा बोलेको, तपाईँकै भिडियोमा बोलेको कारणले लागेको मुद्दा हो। त्यसैले गर्दा अहिले तपाईँलाई पनि फेरि पनि भने, मन्त्री भइहालेको भए पनि त्यो आपत्ति नै परिहाल्ने खालको मुद्दा चाहिँ थिएन फेरि त्यसमा। र जे ममाथि मुद्दाहरू परेको छ, अहिले यसो साथीहरू कहिलेकाहीँ मलाई भन्नुहुन्छ, यति नबोलेको भए दाई, अलिकता मुख सिलाएको भए आज मन्त्री बनिने रहेछ नि होइन दाई भनेर पनि भन्नु। अर्को कुरा तपाईँलाई पनि भनिदिउँ, मलाई त्यही दिन साथीहरूले कतिले म्यासेज गरेर वा सम्बन्धित ठाउँबाट पनि के मलाई फोन चाहिँ के आयो भने, एकचोटि माफी मागेर हिजोसम्म मैले जे जे बोले त्यसको लागि माफी चाहन्छु र आगामी दिनमा सार्वजनिक पदमा रहँदै गर्दा चाहिँ म यस्तो खालको कर्म गर्ने छैन भनेर माफी माग्नुहोस् भने। मैले फेरि पनि भने, आज मन्त्रीको लागि एउटा दैलेखको छातीगढको कुनामा जन्मिएको एउटा कामीको, एउटा अछुतको, एउटा शूद्रको नाम जे चर्चामा आयो, देशको 10 जना मान्छेभित्र देशमा 10 जना मान्छेहरू गन्दै गर्दा जसरी मेरो नाम त्यो चाहिँ एउटा जसरी एउटा नाम चर्चामा आयो, त्यो नाम चर्चामा आउनुको पछाडिको योग्यता भनेकै त्यो मुद्दाहरू थियो। त्यो ममाथि त्यति मुद्दा नलागेको भए त्यो खालको नाम चर्चामा आउने थिएन। त्यसैले मैले फेरि पनि भने, बोलेकै कारणले मन्त्री जान्छ भने जाओस्, प्रधानमन्त्री जान्छ भने जाओस्, जिन्दगीभर यो सार्वजनिक पदमै बस्न पाइँदैन भने मलाई आपत्ति छैन। जाँड खाएर बोलेको वा कुनै गलत नियतले गरेको अपराध हो भने म भोग्न, बोक्न, तिर्न, छिर्न म तयार छु। तर राजनीतिक रूपमा गरिएका कुरालाई हिजो राजनीति नै नगरेको भए, हिजो लडाइँ नै हतकडी नै नलागेको भए अहिले नाम कसरी त्यहाँसम्म पुग्न सक्थ्यो? त्यसैले गर्दा प्रश्नको लागि धन्यवाद छ मित्रलाई। तर।